म त उता सबै उ त्यही हो।
के गर्नु अरे युट्युबमा? ल।
हेलो नाना, गुड मर्निङ। मेरो साइली नाना, साइली नाना, यता काइली नाना, साम्पाङ निवास।
यस्तोमा चाहिँ हेलो नाना, गुड मर्निङहरू।
यता सासु बुहारी सिस्नो केलाउँदै हुन्छ।
यता
Hello mummy, good morning.
Good morning. Morning to छोरी।
हेलो बुहारी, गुड मर्निङ।
मर्निङ टु छोरी भन्नु न एमा।
हाम्रो गाउँको घरमा सिस्नो केलाउँदैछ, आज सिस्नो खाने रे।
मेरो फेस किचनमा छ, मलाई चाहियो भने।
हाम्रो गाउँको घर खेतीको, माइती घर खेतीको। यता सुतिरहेछ मेरो भदैनी, जाडो भयो जस्तो छ। गुड मर्निङ आसमा, यता आऊ। पापा के गर्दै हुन्छ? काठमाडौँबाट आएको कति दिन भयो? 3 दिन नि आज। हामी गाउँ आएको 3 दिन भयो काठमाडौँबाट। आज 3 दिन भयो, हिजो 2 दिन। यो के के हो? चामलको बोराहरू पिसाएर राखेको, चप्पल पनि लाइन। ट्याङ्की। मेरो गाउँ, हाम्रो सबै तोरी फुलेर पहेँलपुर भइरहेछ, यतातिर फुलेर पाक्नु आँटेको छ। ऊ त्यो सानो घर देखेको हाम्रो पानी राख्ने पम्प सिट, पानी तान्ने। यो तोरी बारी सबै हाम्रो, यता पाकेकोहरू पनि हाम्रो। ऊ पर के को बोट हो त्यो? बनानाको बोट होला, त्यहाँ छ। यता हाम्रो फुपूको घर, यता माइली फुपूको घर बनाउँदैछ। यता जेठी फुपूको घर, यता माइली फुपूको घर, यता अरूको छिमेकीहरू। यस्तो पेल्ने छ।
तिमीले मेरो चित्त दुखाउँछौ अनि म कसरी खुसी हुन सक्छु?
जिन्दगी यस्तै रहेछ साथी, जति जति उमेर बढ्यो उति उति खल्लो, जति जति बुझ्दै गयो उति एक्लो।
कुनै पनि छोरी मान्छेको जीवनमा धन सम्पत्ति होस् नहोस् उनीहरू गुनासो गर्नेवाला छैनन्, तर हर कोही छोरी मान्छेको चाहना हुन्छ कि उसको जीवनसाथी गलत नहोस्।
सबैजनालाई देखाइराख्नुपर्छ पीडा भन्ने पनि छैन होइन। सबैजनालाई पीडा देखाएर साध्य पनि छैन र त्यो पीडा अरूहरूलाई पीडा बाँड्दैमा कम होला, तर त्यो पीडा हराउँदैन क्या, त्यो पीडा त्यही हुन्छ नि त।